नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासी रति बस्नेत। प्रदेश तथा प्रतिनिधि सभा चुनाव आउन अब 4 दिन मात्रै बाँकी छ। चुनावको सम्पूर्ण तयारी पनि लगभग सकिएको सम्बद्धहरूले बताएका छन्। निर्वाचनका लागि मतदान अधिकृत पनि तोकिएको मतदान स्थलमा गइसकेका छन्। आजको समाचारमा निर्वाचन आयोगले कसैको डर, त्रास, धम्की र प्रलोभनमा नपर्न गरेको आग्रहको प्रसङ्ग, सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाइएका विभिन्न ठाउँका खबरहरू र रूपन्देहीका उम्मेद्वारसँग किसानहरूले गरेको गुनासोको प्रसङ्ग पनि छ। तर सुरुमा प्रमुख समाचार। डर, धम्की र प्रलोभनमा नपरी मतदान गर्न सबै मतदातालाई निर्वाचन आयोगको आग्रह। संकेत गरी मतपत्र खसाले कारबाही हुने। मङ्सिर 4 गते हुने निर्वाचनका लागि रूपन्देहीमा सबै तयारी पूरा। ढुक्क भएर आफ्नो मत अभिव्यक्त गर्न मतदातालाई प्रशासनको आग्रह। दाङका सबै नागरिकमा शुद्ध खानेपानीको पहुँच पुगेन। विकट बस्तीका नागरिकहरू अझै पनि खोलाको पानी खान बाध्य। रुसले युक्रेनलाई लक्षित गरी प्रहार गरेको मिसाइल पोल्यान्डमा खस्यो। 2 जनाको मृत्यु। रुसद्वारा आफ्नो संलग्नता अस्वीकार। र नेपालद्वारा पाहुना टोली युएई दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 3 विकेटले पराजित। नेपालको जितसँगै दुवै टोलीले समान अङ्क बाँडे। समाचार अब विस्तारमा। निर्वाचन आयोगले कसैको डर, त्रास, धाक धम्की वा कुनै पनि किसिमको प्रलोभनमा नपरी मतदान गर्न सबै मतदाताहरूलाई आह्वान गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सबै मतदाताको आफ्नो प्रतिनिधि गोप्य रूपमा छान्ने अधिकार रहेको स्पष्ट पार्नुहुँदै त्यस विपरीत मतदान कार्यमा सहभागी हुने मतदातामाथि निर्वाचन कानून बमोजिम कारबाही हुने चेतावनी दिनुभएको छ। मतदान प्रक्रियाको गोप्यता भङ्ग भयो भने त्यो मतपत्र मतपेटिकामा नखसाली वा कसैले मत संकेत गरेको मत फलानु चिन्हमा संकेत गरिएको थाहा भयो भने त्यो मतपत्रलाई मतपेटिकामा नखसालिकनै त्यसो गर्ने व्यक्तिलाई कारबाही हुने उहाँको भनाइ छ। त्यस्तै मतपत्र गणना गर्न समेत नपाउने व्यवस्था गरिएको छ। मतपत्रको गोपनीयता भङ्ग भयो, मतदान कार्यमा गर्न नहुने कार्यहरू गरियो वा मतपेटिकामा खसाल्न नहुने चिज वस्तु खसालियो भने त्यस्तो अवस्थामा सम्बन्धित मतदान अधिकृतले कानुन बमोजिम त्यही केन्द्रमै निज व्यक्तिलाई दण्ड सजाय गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि रूपन्देहीमा सबै तयारी पूरा भएको छ। 5वटा निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा निर्वाचनका सम्पूर्ण कार्यहरू पूरा भएको जिल्ला निर्वाचन अधिकृत अयोध्या प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। 16वटा पालिका रहेको रूपन्देहीमा नेपालकै तेस्रो अधिक मतदाता अर्थात् 6,38,000 मतदाता रहेका छन्। आसन्न निर्वाचनका लागि रूपन्देहीमा 702 मतदान स्थल र 5वटा अस्थायी मतदान केन्द्र रहेको छ। जिल्लाको निर्वाचनमा 8,460 कर्मचारी निर्वाचन सम्पन्न गर्नका लागि खटिने निर्वाचन अधिकृत भण्डारीले जानकारी दिनुभएको छ। यसैबीच मङ्सिर 1 गतेदेखि मङ्सिर 4 गतेसम्म रूपन्देहीका सीमानाका बन्द गरिने प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिनुभएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छ। निर्वाचन आयोगले देशभर सुरक्षा योजना उच्च कडाइका साथ लागू गरेको छ। यसै सन्दर्भमा आज हामीले निर्वाचनलाई सुरक्षित भयरहित वातावरणमा सम्पन्न गर्न के गर्नुपर्ला भनेर पाल्पाका केही मतदातालाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सबै राजनैतिक दलहरूमा चाहिँ समझदारी हुनुपर्छ अनि निर्वाचनसँग सम्बन्धित कार्यालयहरूले यसलाई अलिकति आचार संहितामा चाहिँ अलिकति कडाइ गर्नुभयो भने राम्रो हुन्छ र स्वयं उम्मेदवार अनि मतदाताहरू अलिकति चनाखो भएर निर्वाचनमा सहजीकरण गर्नुभयो भने चाहिँ चुनाव राम्रोसँग सम्पन्न हुन्छ।
निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउनको निम्ति सम्पूर्ण राजनीतिक दल, निर्वाचनमा खटिने आम कर्मचारीहरू तथा सम्पूर्ण मतदाताहरूले आचार संहिताको पूर्ण पालना गर्नुपर्छ। कसैबाट पनि समाजमा उत्तेजना पैदा गर्ने, उशृङ्खलता सिर्जना गर्ने गतिविधि गर्नु हुँदैन।
खास गरी निर्वाचन कार्यालयले चाहिँ सबै आचार संहिता लागू भएका छन् छैनन् त्यसको अनुगमन पनि गर्न पर्यो र प्रहरी प्रशासनहरूले पनि चाहिँ यी सबै कुरामा चाहिँ ध्यान दियो भने चाहिँ निर्वाचन भयरहित चाहिँ हामी बनाउन सक्छौँ।
कसैको डर, धम्की र आश्वासनमा नपरी, कसैको प्रलोभनमा नपरी आफ्नो मत सुरक्षित साथ मतदान पत्रमा खसाल्न हुन अनुरोध गर्दछु।
स्वच्छ प्रतिस्पर्धामा जानु पर्यो।
कसैले दबाब सिर्जना गर्नु भएन। हरेक मतदातालाई स्वतन्त्र रूपमा आफ्नो मतको प्रयोग गर्ने वातावरणको सिर्जना गर्नु पर्यो।
चुनाव निष्पक्ष गर्नको लागि, भयरहित गर्नको लागि अब पुलिस प्रशासनले चाहिँ जनतालाई चाहिँ सुरक्षाको प्रत्याभूति दिनु पर्यो। मतदान स्थलमा चाहिँ शान्त वातावरण स्थापना गर्नु पर्यो अनि टोल छिमेकमा चाहिँ भयरहित वातावरण चाहिँ सिर्जना गर्ने।
निर्वाचनलाई निष्पक्ष बनाउनको लागि हामीले यो पैसाको प्रलोभनमा नफसिकन डररहित र स्वस्फूर्त आफ्नो अमूल्य मत चाहिँ धेरैभन्दा धेरै खसाल्ने वातावरण चाहिँ बनाउन स्थानीय आफ्नो जनप्रतिनिधि र यो पार्टीमा लागेका हरेकले चाहिँ यो वातावरण चाहिँ बनाउनुपर्छ।
मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि डोटीमा दुईवटा महिला मैत्री मतदान केन्द्र स्थापना गरिएको छ। 177वटा स्थायी र एक अस्थायी मतदान केन्द्र रहेको डोटीमा दुईवटा महिला मैत्री मतदान केन्द्र स्थापना गरिएको मुख्य निर्वाचन अधिकृत शिवलाल पाण्डेले बताउनु भएको छ। डोटी जिल्ला सदरमुकाम स्थित श्री पद्म पब्लिक मुक्तिनारायण मावि र डोटी बहुमुखी क्याम्पसमा महिला मैत्री मतदान केन्द्र स्थापना गरिएको मुख्य निर्वाचन अधिकृत पाण्डेले जानकारी दिनुभयो। यसैबीच डोटीको समग्र चुनावी तयारी र ताजा अवस्थाबारे जानकारी दिनका लागि हामीले त्यहाँ स्थित हाम्रा संवाददाता सुभाष नेपालीसँग जोडिने प्रयास गरेका छौँ। सुभाषजीसँग त्यहाँको निर्वाचन तयारी, प्रशासनको तदारुकता र मतदाताको उत्साहसँग सम्बन्धित भएर हामी कुराकानी गर्नेछौँ। सुभाषजी, डोटी स्थित हाम्रा सहकर्मी सुभाष नेपाली यति बेला हामीसँग जोडिँदै हुनुहुन्छ। डोटीमा भइरहेको पछिल्लो चुनावी गतिविधिका बारेमा हामी उहाँसँग जानकारी लिनेछौँ। सुभाषजी, सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिरहेको सर।
डोटीको पछिल्लो तयारीको सन्दर्भसँग जोडिएर तपाईँका केही समाचारहरू आइरहेका छन्। अहिले महिला मैत्री मतदान केन्द्र स्थापना भएको खबर पनि हामीले भर्खर मात्र सम्प्रेषण गरेका छौँ। डोटीमा चुनावी चहल पहल र मतदाताको उत्साह चाहिँ कस्तो देखिन्छ बताइदिनुहोस्।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 को तयारी डोटीमा पनि लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ र मतदान गर्नका लागि यहाँका स्थानीयहरू उत्साहित भएका छन्। जुन पहिलेको चुनावहरूमा जुन उत्साह देखिन्थ्यो त्योभन्दा बढी चाहिँ अहिले यहाँका मतदाताहरूमा अहिलेको चुनावमा चाहिँ उत्साह देखिएको छ र निर्वाचन सम्पन्न गर्नका लागि यहाँको सुरक्षा व्यवस्थादेखि लिएर हरेक मतदान केन्द्रसम्म कर्मचारी खटनपटनको काम भइरहेको छ र जसले गर्दाखेरि चुनाव चाहिँ एकदमै स्वच्छ, निष्पक्ष र भयरहित ढङ्गबाट सञ्चालन हुने अपेक्षा गरिएको छ।
मतदान स्थल र मतदान केन्द्रहरूको प्रत्यक्ष रूपमा यहाँले अवलोकन गर्नुभएको होला। अहिले पछिल्लो समय अपाङ्गता भएका व्यक्तिहरूको पहुँच वृद्धि गर्नका लागि पनि केही व्यवस्थाहरू भएका छन् भनेर विभिन्न जिल्लाका खबरहरू आइरहेका छन्। डोटीमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू जो एक्लै मतदान स्थलसम्म पुग्न सक्नु हुँदैन, उहाँहरूको सहजताको लागि चाहिँ के व्यवस्थापन भइरहेको छ?
योभन्दा अगाडि पनि यो बैठकहरूमा यो कुरा पटक पटक उठिरहेको कुरा हो। हामीले बिचमा समाचार सम्प्रेषण गर्दाखेरि जुन अपाङ्ग र असहायहरूका लागि के कस्तो व्यवस्था गरिनेछ यस निर्वाचनमा भन्दाखेरि यहाँको हाम्रो प्रमुख निर्वाचन अधिकृतले चाहिँ अब चाहिँ हामी अपाङ्गता भएका व्यक्ति र असहाय व्यक्तिहरूका लागि उहाँहरूलाई लाइनमा कुर्नु पर्दैन र उहाँहरूको सहजताका लागि हामीले छुट्टै व्यवस्था गर्छु भनेर भन्नुभएको छ र तालिममा पनि मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई पनि निर्देशन गर्छु भन्नुभएको छ र सायद त्यो चाहिँ लागू हुन्छ होला अहिले।
ओके, अनि थप जानकारीका सन्दर्भमा आचार संहिता उल्लङ्घन भएका कतिपय ठाउँहरूका खबरहरू पनि आइरहेका छन्। केही मतदान अधिकृतहरू पनि कारबाहीमा परेका समाचारहरू आइरहँदा डोटीमा चाहिँ आचार संहिता पालनाको अवस्था चाहिँ कस्तो छ?
डोटीमा त्यस्तो आचार संहिता उल्लङ्घन गरेको घटना र उजुरी परेको देखिँदैन। अहिले यो चुनाव लगभग नजिकै गर्दासम्म यहाँ चाहिँ अहिलेसम्म त्यस्तो अप्रिय घटनादेखि लिएर जुन आचार संहिता उल्लङ्घनका घटनाहरू भएका छैनन् र सबै दलहरूले आचार संहिताको पालना गरेर आफ्नो जुन आफ्नो प्रचार प्रसार गर्ने हो त्यो गरिरहेका छन् र केही एक दुई ठाउँमा फाटफुट गाडीहरूमा जुन ब्यानरहरू लगाउनेदेखि लिएर त्यस्ता कुराहरू देखिएको थियो र समयमै सम्बन्धित सरकारवालाहरूले चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयदेखि लिएर निर्वाचन कार्यालयको तदारुकताका कारण उहाँहरूलाई सम्झाइ बुझाइ पठाइएको छ र त्यस्तो घटना चाहिँ अहिले दोहोरिएको छैन डोटी जिल्लामा।
हस्, हुन्छ। मङ्सिर 4 गते निर्वाचनको मिति नजिकै छ। त्यहाँको निर्वाचन गतिविधि र चुनाव केन्द्रित गतिविधिहरूसँग जोडिएर हामी पछि पनि तपाईँसँग फेरि संवाद गर्नेछौँ अर्को बुलेटिनहरूमा। अहिलेका लागि जानकारी र समयका लागि तपाईँलाई धन्यवाद। हामीसँग जोडिनु भएको थियो डोटी स्थित हाम्रा संवाददाता सुभाष नेपाली। डोटीमा भइरहेको चुनावी गतिविधिका बारे, त्यहाँका मतदाताहरूको उत्साह र निर्वाचन आयोगको प्रयासहरूका विषयमा संक्षेपमा जानकारी दिनुहुँदै थियो। डोटीका विभिन्न गतिविधिहरू हामीले यसअगाडिका समाचार बुलेटिनहरूमा पनि प्रसारण गरिराखेका छौँ। अरूलाई भने समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
कक्कु राम राम।
राम राम स्वयंसेविका ललो, राम राम। आज फिर स्वास्थ्य के काम से गांव घर में नेंग रहो है का? गजब कागज पत्र लय है।
नाय कक्कु, मैं त आज हमर देश में जहे आन बारो अगहन महीना की 4 गते प्रतिनिधि सभा और प्रदेश सभा की सदस्य की निर्वाचन की बारे में बात बताने का हूँ।
गजब अच्छी बात बताना है हो ललो। अब फिर चुनाव में कैसे वोट डर हैं?
देख काकी, जा चुनाव में 4 मतपत्र आए हैं, चारों मतपत्र में एक एक छाप लगाइयो।
एहे, बेढ़म मतपत्र है, कैसे ललो?
प्रतिनिधि सभा की पहली हुई निर्वाचित या प्रत्यक्ष तरफ जा लाल रंग की मतपत्र में एक वोट डरियो और बहस सभा की समानुपातिक तरफ जा कारी रंग की मतपत्र में एक वोट डरियो।
ए जाको मतलब प्रदेश सभा में ऐसी तो हुई है ने ललो।
हाँ काकी, जहु ऐसी है। प्रत्यक्ष तरफ मतपत्र में एक वोट और समानुपातिक मतपत्र में एक वोट डरियो और जे सब मतपत्र ताही अलग अलग मतपेटिका हुई हैं और मतपत्र में छाप लगात पेती इते उते ना लगाई के कोठा भीतर इकल्लो लगाइयो। समखला सब जनी।
गजब अच्छे से समखला है ललो।
गजब अच्छे से समकला है ललो।
निर्वाचन आयोग नेपाल।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मङ्सिर 4 गते हुने मतदानका लागि देशका विभिन्न ठाउँहरूमा मतदान अधिकृत सहितका कर्मचारी सम्बन्धित मतदान स्थलतर्फ जान सुरु गरेका छन्। निर्वाचन अधिकृतको कार्यालयबाट टाढा रहेका मतदान स्थलमा पुग्ने कर्मचारीहरूलाई आज र नजिकलाई भोलि सम्बन्धित क्षेत्रमा पठाउने काम भइरहेको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। यसैबीच दार्चुलामा मतदान अधिकृत सहितका कर्मचारीहरू मतदान सामग्री बुझेर सम्बन्धित मतदान केन्द्रतर्फ जान थालेका छन्। मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई तालिम दिइसकेपछि मतपत्र सहित मतदान सामग्री हस्तान्तरण गरेर सम्बन्धित मतदान केन्द्रहरूमा पठाइएको जिल्ला निर्वाचन अधिकारी प्रदीप सिंह धामीले जानकारी दिनुभएको छ। मङ्सिर 1 गतेसम्म मतदान केन्द्रमा पुगिसक्नुपर्ने भए तापनि टाढा र विकट मतदान केन्द्रहरूमा सोमबारदेखि नै पठाउन थालिएको उहाँले बताउनु भएको छ। यस्तै मङ्सिर 4 गते हुने निर्वाचन मा खटिने रुकुम पश्चिमका कर्मचारीहरूलाई पनि निर्वाचन सामग्री बुझाइएको छ। भौगोलिक विकटता र सुगमताका आधारमा जिल्लाका 139 मतदान केन्द्रमा खटिने कर्मचारीलाई निर्वाचन सामग्री बुझाइएको हो। जिल्ला निर्वाचन अधिकारी कुमारी रिमा मल्लका अनुसार निर्वाचनमा खटिने मतदान अधिकृत सहितका कर्मचारीलाई निर्वाचन सामग्री बुझाउने काम आज सकिएको हो। जिल्ला प्रशासन कार्यालय पाल्पाले मङ्सिर 1 गतेदेखि आवश्यक बाहेकका सबै सेवा स्थगन गर्ने जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभाका लागि कर्मचारी खटिनुपर्ने हुँदा मङ्सिर 1 गतेदेखि 5 गतेसम्म शान्ति, सुरक्षा, मुद्दा, ठाडो उजुरी र अत्यावश्यक बाहेकका सेवा स्थगन गर्ने जनाएको हो। प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तका अनुसार नागरिकता, नाबालक परिचय पत्र, पेन्सन र सबै प्रकारका सिफारिस तथा राहदानी र राष्ट्रिय परिचय पत्र समेतका कामहरू स्थगन हुने भएका छन्। तराई मधेसमा धान काटेर भित्र्याउने समय चलिरहेको छ। धान स्याहार्ने र दलहन तथा गहुँ लगाउने समयमा नेताहरू दिनहुँ भोट माग्न व्यस्त हुँदा उम्मेद्वारहरू भोट माग्दै किसानका खेतबारीसम्मै पुग्ने गरेका छन्। किसान सामु उम्मेद्वारले धेरै आश्वासन बाँडे पनि रूपन्देही क्षेत्र नम्बर 5 का किसान मतदाताले भने आफ्ना समस्या जस्ताको त्यस्तै रहेकाले ती माग पूरा गर्न आग्रह गरेका छन्।
रूपन्देही क्षेत्र नम्बर 5 का किसानहरूले सिंचाई, समयमै मल, बिउ र बजारीकरणको समस्या समाधान गर्ने उम्मेद्वार आफ्नो प्राथमिकतामा रहेको बताएका छन्। अब किसानका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनेलाई मात्रै मत दिने सोचाइमा आफूहरू रहेको उहाँहरूको भनाइ छ।
कालत है वोट मांगे आवत बाटे, लेकिन हमन के सिंचाई उचाई के कुछ नहीं देत हैं। जे आवत है ते अपन वोट लेके चला जाता है। किसान के हमन के कुछ देखते नहीं हैं। का कइल जाए, हमन के जमीन रह के का करी, जब सिंचाई नहीं हो पाई तो फसल हमन के हो नहीं पाई।
खेती लगाउने समयमा बिउ पल नदिने, मल नदिनेलाई अब मत दिन नसकिने बताउँदै मतदाताले मल बिउसँगै सिंचाईको व्यवस्था गर्न माग गरेका हुन्।
किसान का सबसे बड़ा समस्या का है कि बीज बीजन सिंचाई के व्यवस्था हो के चाही। एकरे बाद में जौन बा समय पर खाद मिले के चाही, डाई यूरिया। एकरे बाद में जौन बा हमन के बाटो घाटो के व्यवस्था हो के चाही, विद्यालय के व्यवस्था हो के चाही।
हरेक समयमा साथ दिने किसानका मुद्दामा ध्यान दिने उहाँहरूको भनाइरहेको छ। रूपन्देही क्षेत्र नम्बर 5 का नेपाली कांग्रेसका उम्मेद्वार भरत शाहले आगामी दिनमा किसानका समस्यालाई ध्यान दिने गरी योजना बनाउने बताउनुभयो।
विशेष गरेर बाटो, सिँचाइ, होइन, के अरे कृषिका सिँचाइ कार्यक्रम र बिजुलीका कार्यक्रम तिनी मेरा निरन्तर हुन्, तिनलाई पुरा गर्ने हो।
अर्का उम्मेद्वार नेकपा एमालेका वासुदेव घिमिरेले कृषि क्षेत्रबाट यो क्षेत्रको विकासका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाएको र निर्वाचित भएसँगै यसको समाधान गर्ने बताउनुभयो।
कृषिको एकदम टड्कारो चाहिँ समस्याको रूपमा रहेको सिँचाइको चाहिँ समस्या, जुन यहाँका भैलो बुझाका पुराना नहरहरू पनि जीर्ण अवस्थामा रहेका छन्, तिनलाई पुनर्सञ्चालन गर्न पर्ने आवश्यकता चाहिँ छ र नयाँ नलहरू जडान चाहिँ गर्ने, सिँचाइका चाहिँ नहरहरू निर्माण गर्ने अनि कुराहरूलाई विशेष सम्बोधन गर्न पर्ने चाहिँ हुन्छ। र किसानसँग जोडिएको मल खाद चाहिँ बिउ बिजनको समस्या पनि अत्यन्तै यहाँका किसानहरू पिल्सिएको मैले अनुभूति गरेको छु। त्यसलाई राष्ट्रिय नीति निर्माण तहमा विषय त्यसलाई चाहिँ मुखारित चाहिँ गरेर अनि यहाँ किसानलाई फाइदा हुने गरी खालका विभिन्न चाहिँ अनुदान सम्बन्धी चाहिँ व्यवस्था चाहिँ मिलाउने र किसानलाई सहज ढङ्गले मल खाद उपलब्ध गराउने चाहिँ कुरालाई हामीले लागू गराउनेछौँ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
1,29,000 मतदाता रहेको रूपन्देही क्षेत्र नम्बर 5 मा 80% भन्दा बढी स्थानीय कृषि क्षेत्रमा निर्भर रहेका छन्। चुनावको समयमा मात्रै नभएर यो क्षेत्रको दीर्घकालीन विकासका लागि कृषिमा ध्यान दिन जरुरी छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
दाङ जिल्लाका सबै नागरिक शुद्ध खानेपानीको पहुँचमा पुग्न सकेका छैनन्। विकट बस्तीका नागरिक अझै पनि खोलाको पानी खान बाध्य छन्।
राजपुर गाउँपालिका वडा नम्बर 7 भैँसाई नाका निवासी बमकुमारी राणा 1 घण्टा पैदल हिँडेर खोला पुग्नुहुन्छ। खोलाको एक छेउमा जरुवा छ, त्यही जरुवाको पानी गाग्रीमा भरेर उहाँ घर फर्किनुहुन्छ। सधैँ एकनास हुँदैन, बर्खामा पानी धमिलो हुन्छ, गर्मी मौसममा पानी सुक्छ। खानेपानीको लागि सधैँ उस्तै दुःख भोग्दै आउनुभएकी बमकुमारीलाई चुनाव प्रचार प्रसार लिएर गाउँ पसेका उम्मेद्वारलाई एउटै प्रश्न छ, हामीले कहिलेसम्म खोलाको पानी खाने?
खाने पानी पनि छैन। खाने पानीको अहिले बर्खामा भल आउँछ, त्यही भल पनि पानी पनि खानुपर्छ। के नखाइन अहिले झन् पानी परेर के भयो, 6-7 दिनसम्म बलिन्दी पानी पनि खाइयो, 3 भाग चुया के।
5 वर्ष अघिको चुनावमा पनि नाका पुगेका उम्मेद्वारले पानीको धारा ल्याउने आश्वासन बाँडेका थिए, तर अहिले पनि पानीको चरम अभाव भोग्नु परेको छ। पानीकै कारण भदौ महिनामा झाडा पखला फैलियो। खोलाको दूषित पानीले गाउँमा झाडा पखला फैलिँदा एकजनाको समेत मृत्यु हुन पुगेको थियो। खानेपानीको सुविधा पुर्याउन स्थानीयले माग गर्दै आएका छन्।
खानेपानीको बडो समस्या छ। खाने खोलाको पानीले हामीले खान्छौँ। अब त्यसमा जो कि खोलाको पानी खाइकन कति मान्छे बिरामी हुन्छन् है। अब न नुन तेल खानेको लागि पनि हामीलाई भारतबाट खानुपर्छ। नेपालको कुनै साधन नै छैन खानेको।
दाङको नेपाल भारत सीमावर्ती क्षेत्रमा साना ठुला गरेर 2 दर्जन बढी नाका छन्। ती क्षेत्रका नागरिकले खोलाको दूषित पानी खानुपर्ने बाध्यताको अन्त्य गर्न सरकारले ध्यान दिनुपर्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
गुल्मीमा पहिरोका कारण क्षति बेहोरेका पीडितहरूलाई घर प्रदान गरिएको छ। पहिरोबाट पीडित बनेकाहरू अस्थायी रूपमा बनाइएका पालमा बस्दै आएका गुल्मीको सत्यावती गाउँपालिका ठुले लुम्पेक र लिम्घावासीका लागि सुरक्षित आवास कार्यक्रम अन्तर्गत एकीकृत नमुना बस्ती बनाइएको हो।
2076 साल साउन 6 गते गएको भीषण पहिरोले घरबास गुमाएका गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाको ठुलो लुम्पेक र लिम्बामा विपद पीडितहरूलाई पुनर्स्थापित गर्न नमुना बस्ती निर्माण गरिएको हो। पहिरोका कारणले घरबास गुमाएका घर परिवारलाई संघ प्रदेश सरकार र विभिन्न संघ संस्थाको आर्थिक सहयोग र गाउँपालिकाको समन्वयमा बस्ती निर्माण गरिएको थियो। निर्माण गरिएका एकीकृत बस्तीमा सबै सेवा सुविधा उपलब्ध गराइएको छ। पहिरोबाट वर्षातको पानी र हिउँदको चिसोमा पाल मुनि बसेका पीडितहरू एकीकृत नमुना बस्ती हस्तान्तरणपछि सुखले रात कटाउन पाएका छन्।
सिङ्गियो के अरे उडायो लग्यो, जम्मै छैन घर सर, जम्मै भर्के गए उडायो, जम्मै पहिराले लग्यो। अहिले यहाँ बनेको यहीँ बसिएको छ, ठिक राम्रै लाग्छ। अब घरमा नराम्रो भन्न भएन, राम्रै छ भन्नु पर्यो।
उद्धार अनि राहत लिएर हामीलाई धेरै बचाउन सफल भयो, हामी बाँच्न सफल भयो। सबैलाई धन्यवाद छ हैन। अहिले धेरै खुसी लाग्यो, हामी धेरै वैकुण्ठमा बसे जस्तै भयो।
विस्थापितहरूलाई एकीकृत नमुना बस्ती निर्माणको लागि 1.5 करोड आर्थिक रकम लागेको हो। पीडितहरू घरबास गुमाउँदा अस्थायी संरचनामा कष्टपूर्ण जीवनयापन बिताउन बाध्य थिए। अहिले एकीकृत बस्तीमा घर पाउँदा राहत मिलेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
अरूलाई भने समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
आएकी चुनावलाई
चिया
ल खानु। ए नानी, आजले स्वास्थ्य काममा हिँड्या हो कि हातमुनि त भौतै कागज बोकिरहेको छ।
तसै नै हो रामकाका, म त आज हाम्रा देशमी आउना मौसिरा 4 गते हुनलार्या प्रतिनिधि सभा रे प्रदेश सभा सदस्यका चुनावका बारेमी तमसँग केही कुरेडी भन्न आए हुँ।
ए
निकै कुरडी भन्न आइरहेछौ, लौ भन्न पै यी चुनावमै भोट कसरी हाल्नु भन्न।
हेर लक्ष्मी दिदी, यही पालिका चुनावमी यी 4 मतपत्र हुनाहन्। हामीले यिन चारै मतपत्रमी एक एक छाप लाउनु पर्दछ।
ओहो, मतपत्र त भौतै हुने रहेछन्, कसरी नानी?
प्रतिनिधि सभाको पहिले हुने, निर्वाचित हुने अथवा प्रत्यक्षतिरको यो रातो रङको मतपत्रमी एक भोट हाल्नु पर्दछ। बायाँपट्टि यसै सभाका निम्ति समानुपातिकतिर यही काला रङका मतपत्रमी एक भोट हाल्नु पर्दछ।
ए तसो भयाबर अब प्रदेश सभा खिलाइलाई तसोइ त होला धेक्या त नानी।
हो लक्ष्मी दिदी, यामीलाई प्रत्यक्षतिर यही मतपत्रमी एक भोट रे समानुपातिकतिर यही मतपत्रमी एक भोट हाल्नु पर्दछ। उहाँपछि यिन चारै मतपत्रकी निम्ति न्यान्यारै मतपेटिका राख्या हुनाहन्, हामीले तिनैमी हाल्नु पर्दछ। मतपत्रमी छाप लाउन तक मसिनो लतपति नहेरिकन कोठाभित्र मात्र छाप लाउनु पर्दछ। जाने?
जाने जाने, निक्करी जाने, बुझे निक्करी बुझे।
जाने जाने निक्करी जाने।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हुम्ला, मुगु र बाजुरालाई जोड्ने कर्णाली करिडोर राजमार्ग एक महिनादेखि बन्द रहेको छ। गत असोज मध्यतिर आएको वर्षाले बन्द भएको राजमार्ग अझै सञ्चालनमा नआउँदा स्थानीयलाई सास्ती भएको हो। कर्णाली करिडोरको 123 किलोमिटर सडक खण्ड मध्ये 25 किलोमिटर सडक खण्ड अहिले पनि अवरोध रहेको छ। कालीकोटको थिर्पुदेखि बाजुराको भुक्का खोलासम्म 15 किलोमिटर सडक पहिरोले अवरोध गरेको छ। त्यस्तै बाजुराको हिमाली गाउँपालिका शङ्काचौरमा पनि पहिरो बगिरहेको छ। हुम्ला क्षेत्रमा पनि 9 किलोमिटर सडक अवरोध रहेको छ। सडक डिभिजन कार्यालय कालीकोटले कालीकोटको खुलालुदेखि थिर्पुसम्म 30 किलोमिटर सञ्चालनमा ल्याइसकेको जनाएको छ। जगन्नाथ गाउँपालिकाले आफ्नो क्षेत्रमा सडक सञ्चालनमा ल्याउन डोजर परिचालन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनलाई लक्षित गरेर प्रहार गरिएको एउटा मिसाइल पोल्यान्डमा खसेको छ। यो घटनामा 2 जना मारिएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले प्रहार गरेको मिसाइल पोल्यान्डमा खसेको दावी गर्नुभएको छ। तर रुसले आफ्नो संलग्नता अस्वीकार गरिरहेको छ। रुसी रक्षा मन्त्रालयका अनुसार युक्रेनसँगको पोल्यान्ड सीमा नजिक कुनै मिसाइल आक्रमण गरिएको छैन। पोल्यान्डले पनि आफ्नो देशमा मिसाइल खसेको घटनाबारे छानबिन गरिरहेको बताएको छ। उत्तर एटलान्टिक सहयोग संगठन नेटोले आफ्नो सदस्य देशमा भएको मिसाइल घटनालाई गम्भीरतापूर्वक लिएको बताएको छ। नेटोले घटनाको आवश्यक छानबिन गर्ने र जवाफ दिने स्पष्ट पारेको छ। रुसले G20 सम्मेलनकै क्रममा युक्रेनको राजधानी किएभ सहित विभिन्न सहरमा क्षेप्यास्त्र आक्रमण गरेको छ। अब आर्थिक समाचार। हिजो 6.5 अङ्कले घटेको शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.40 बिन्दुले बढेर 1911.26 बिन्दुमा पुगेको हो। बजार बढे पनि कारोबार रकममा भने कमी आएको छ। हिजो 1 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार भएकोमा आज 232वटा कम्पनीको 24,95,000 किता सेयर 85 करोड 94 लाख रुपियाँमा मात्रै कारोबार भएको छ। सबैभन्दा धेरै रिडी हाइड्रो पावरको 6 करोड रुपियाँको सेयर आज किनबेच भएको छ। अब खेलकुद समाचार। दोस्रो एकदिवसीय क्रिकेटमा नेपालले युएईलाई हराएको छ। आज भएको खेलमा नेपालले युएईलाई 3 विकेटले हराएको हो। युएईले दिएको 192 रनको लक्ष्य नेपालले 47 ओभर 5 बलमा 7 विकेट गुमाएर भेटाएको हो। यसअघि त्रिवी मैदानमा टस जितेर ब्याटिङ गरेको युएईले 43 ओभर 2 बलमा 191 रन बनाउँदै अल आउट भएको थियो। यो जितसँगै नेपालले 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। यसअघि भएको पहिलो खेलमा युएई 84 रनले विजयी भएको थियो। तेस्रो तथा निर्णायक खेल आउँदो शुक्रबार हुनेछ। पाकिस्तानसँगको मैत्रीपूर्ण खेलमा नेपाल विजयी भएको छ। आज दशरथ रङ्गशालामा भएको खेलमा नेपालले पाकिस्तानलाई 1-0 गोल अन्तरले हराएको हो। नेपालको जितमा अन्जन विष्टले गरेको गोल निर्णायक बन्यो। उहाँले खेलको 83औं मिनेटमा गोल गर्नुभएको थियो। गोल गरेपछि खुसियाली मनाउने क्रममा अन्जनले जर्सी फुकालेपछि रेफ्रीले पहेँलो कार्ड देखाउनुभयो। विश्व फुटबल महासंघ फिफाले 3 वर्षसम्म प्रतिबन्ध लगाएर फुकुवा गरेपछि पाकिस्तानले पहिलो अन्तर्राष्ट्रिय खेलको रूपमा नेपालसँग खेलेको हो। यो सँगै नेपाल र पाकिस्तान बीच अहिलेसम्म 18वटा खेल भएका छन्, जसमा पाकिस्तानले 7 र नेपालले 6 खेल जित्दा 5 खेल बराबरीमा टुङ्गिएका छन्। अब मौसम। आज प्रदेश 1, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आज राति पनि प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। डर, धम्की र प्रलोभनमा नपरी मतदान गर्न मतदातालाई निर्वाचन आयोगको आग्रह। संकेत गरी मतपत्र खसाले कारवाही हुने। मङ्सिर 4 गते हुने निर्वाचनका लागि रूपन्देहीमा सबै तयारी पूरा। ढुक्क भएर आफ्नो मतदान अभिव्यक्त गर्न मतदातालाई प्रशासनको आग्रह। दाङका सबै नागरिकमा शुद्ध खानेपानीको पहुँच पुगेन। विकट बस्तीका नागरिकहरू अझै पनि खोलाको पानी खान बाध्य। रुसले युक्रेनलाई लक्षित गरी प्रहार गरेको मिसाइल पोल्यान्डमा खस्यो। 2 जनाको मृत्यु। रुसद्वारा आफ्नो संलग्नता अस्वीकार। र पाकिस्तानसँगको मैत्रीपूर्ण खेलमा नेपाल विजयी। नेपालद्वारा पाकिस्तान 1-0 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।